त विशेष मासुभन्दा पनि धेरै मनपर्ने यो हो। सो मासु धेरै खाइयो भने असर गर्छ भने यो धेरै खाइयो भने केही पनि कि यो सेवन गरियो भने भिटामिन सी पाउने गर्दछ यहाँबाट। मिठो छ भाइ? सिस्नो मिठो छ?
मिठो छ।
पक्का पनि?
पक्कै।
सानोमा खानुभएको थियो?
सानो बेलामा धेरै खान्थेँ।
ओहो, आज त्यो सानोको याद झलझली आउँछ पक्कै पनि।
धेरै समयपछि खायो सिस्नो र आटो अनि मासु।
यता ऊ हाम्रो बागलुङ्गे ज्वाइँ हुनुहुन्छ, सिस्नो मिठो भयो फेरि प्लस गर्न आउँदै हुनुहुन्छ।
भात कि आटो?
नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु नयाँ भिडियो श्रृङ्खलामा। म भास्कर मगर यहाँहरूको माझमा आज मैले एकदमै अर्ग्यानिक गाउँमा बनाएको होइन अर्ग्यानिक खानेकुराहरूको भिडियो लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँको थोरै समय छ भने भिडियो हेरेर साथ सपोर्ट दिएर अन्तिममा आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा जस्ताको तस्तै जानकारी गराइदिनु होला। अब भने हामी लाग्छौँ भिडियोतर्फ र हामी बाँसखर्कमा छौँ, सुन्तला टिप्ने ठाउँमै छौँ। सो आजको दिनमा यहाँ हाम्रो गाउँमा प्रकृतिले दिएको कुना अनि कन्दरा दिल दिलमा पाइने सिस्नोको दाल बनाएका छौँ भने यता ढेँडो त्यो मन नपर्नेलाई यहाँ भात पनि पकाएका छौँ भने सँगसँगै यो मासु पनि पकाएका छौँ हामी है। सो एकदमै यी गाउँमै जस्तै छौँ हामी। यहाँ यस्तो घरहरू छ, पुर्ख्यौली घरहरू हो। सो यो घर छन्, यस्तो घरहरू छन्, सँगसँगै यस्तो घर छ यहाँ होइन यी। र यो गाउँघरकै घर हो नि त होइन। तपाईँ हाम्रो गाउँघरमा घर पनि यस्तै छ पक्कै पनि। त सुन्तलाहरू छन्। सो सुन्तलाहरूको बिरुवा। सो हामी दिनभरि सुन्तला टिपेका थियौँ। 8 जनाको ग्रुप छौँ हामी रोल्पाली अनि त बागलुङका टोलीहरू छौँ सबैजना। र अब भने हामी तपाईँहरूको माझमा सो बेलुकाको भोजन है, सो यो बेलुकाको भोजन भन्नुपर्छ यति बेलाको समयमा। र तपाईँहरू कुन ठाउँबाट यो भिडियो श्रृङ्खला हेर्दै हुनुहुन्छ, पक्कै पनि देशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ होला पक्कै पनि। र के गर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा जानकारी गराउनु होला। र यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पक्कै पनि जनाउनु होला। अनि त च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। र आज हामी सुन्तला टिप्ने कार्यक्रम पनि थियो, सँगसँगै बारीमा एकदमै राम्रो राम्रो सिस्नोहरू थियो कि होइन, सिस्नोहरू थियो। गाउँमा हुँदाखेरि धेरै खाइन्थ्यो र धेरै खान मन लागेर चाहिँ साउनीलाई भनेको मैले, मकैको ढेँडो छ भने सिस्नो खानुपर्छ है भनेर भन्दाखेरि चाहिँ उहाँले म बन्दोबस्त गर्छु, तपाईँ सिस्नो बनाउन जान्नु आउँछ भने, ढिँडो बनाउन आउँछ भने म तपाईँहरूलाई बन्दोबस्त गरिदिन्छु र बनाउनुहोस् भनेर भन्नुभएको थियो। सो उहाँ हुनुहुन्छ बागलुङको चेली, उहाँले पकाउनु भएको र उहाँमा चाहिँ होटेलहरूमा धेरै 2-3 वर्ष 4-5 वर्ष काम गरेको एक्सपिरियन्स पनि छ। सँगसँगै यहाँ कुक पनि गर्नुहुन्छ होइन। यस्तो सिस्नो बनाइसकेको छ। यहाँ चाहिँ हामीले घिउ लगाएका छौँ। घिउ बिना पनि पकाएर खाइन्थ्यो गाउँमा, योमा घिउ लगाउनुपर्छ। साउनीले घिउ पनि दिनुभएको थियो। सो साउनीले उताबाट हेर्दै हुनुहुन्छ, अलिकति लजालु पाराको हुनुहुन्छ, लजाउनुहुन्छ, भिडियोमा म आउँदैन भन्नुहुन्छ क्या हो। र यहाँ हामीले लसुन लगाएका थियौँ, तिमुर अर्ग्यानिक तिमुर कुटेर लगाएका थियौँ। सो हामीले आजको खाना कस्तो ठाउँमा पकायौँ त त्यो कुराहरू म देखाउन जाँदैछु यहाँहरूलाई। पक्कै पनि भिडियो छोडेर कतै पनि नजानु होला साथीहरू है त। ओके, सो हामीले दिनभरि सुन्तला टिपेका थियौँ यता बुट्टाबाट र यहाँबाट हामी पकाएका थियौँ। ए वा, आगोमा पकाएको हो नि त होइन। सो गाउँघरमा पकाएर खाएको जस्तै आगोमा पकाएका थियौँ सबै कुरा। यी यहाँ यी टक्क टिमुरहरू होइन, सो खुर्सानीहरू अनि मिट मसला सबै कुराहरू यहीँबाट हामी बनाएका थियौँ। र पक्कै पनि यता सुन्तला टिपेका थियौँ। सो त्यहाँनिर सुन्तला राखेका छौँ, हामी भोलि ग्रेडिङ गरेर पक्कै पनि पठाउनेछौँ। सो पक्कै पनि आउनुहोस्, तपाईँ आउनुहोस्। अब खाना पस्किसकेको छ, खानाको लागि आउनुहोला। र आज एकदमै नेचुरली अर्ग्यानिक खानेकुराहरू पकाएका छौँ पक्कै पनि। र उता हाम्रो साउनीको घर यता छ भने यो पनि उहाँकै घर हो। सो पकाएर खाने ठाउँ पनि तपाईँलाई देखाइसकेँ मैले। अनि त मलाई त विशेष मासुभन्दा पनि धेरै मनपर्ने यो हो। सो मासु धेरै खाइयो भने असर गर्छ भने यो धेरै खाइयो भने केही पनि हुनेवाला छैन। धेरै एकैचोटि धेरै खाइयो भने असर गर्न सक्छ, पेट दुख्न सक्छ। दैनिकी यो सेवन गरियो भने भिटामिन सी पाउने गर्दछ यहाँबाट र धेरै कुराहरू फाइदा गर्नेछ। सँगसँगै मासु पनि छ कि हामी त फेरि आज अलिक फरक तरिकाले भजन गर्ने, ढेँडोसँगै ढेँडो अनि भात खानेले भात खाने भनेर हामीले त्यो गरेका थियौँ। सो ल यहाँहरूले कुन ठाउँबाट यो भिडियो श्रृङ्खला हेर्दै हुनुहुन्छ, यहाँहरूको दिनचर्या कसरी बितिरहेको छ पक्कै पनि सो आफ्नै कार्य बेस्टमा लगाव लगाएर स्वस्थ अनि बेस्ट मस्त तल्लीन हुनुहुन्छ होला। सँगसँगै यो भिडियो हेर्दै हुनुहुन्छ र भिडियो हेरिसकेपछि कमेन्ट बक्समा जानकारी गराउनु होला। पक्कै पनि कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, देशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, पक्कै पनि विदेशका सात समुद्र पारी सयौँ ताला माथिबाट यो भिडियोहरू हेर्दै हुनुहुन्छ होला। पक्कै पनि आफ्नो गाउँठाउँको यादहरू पक्कै पनि झल्क्यो होला। तपाईँले पनि ढिँडोहरू खानुभएको थियो, सिस्नो खानुभएको थियो भने त्यो यादहरू झलझली झल्काउँछ होला यो भिडियोले पक्कै पनि। र अब पनि स्टार्ट हुँदैछ सिस्नो पनि अनि मासुसँगै सिस्नो के। आज तपाईँहरूले मासु सँगसँगै दाल खाएको देख्नुभएको थियो होला भने आज चाहिँ मैले मासु सँगसँगै सिस्नो खाएको भिडियो सामग्री तपाईँहरूको माझ पस्किँदैछु। कस्तो लाग्छ यहाँहरूले पक्कै पनि प्रतिक्रिया जनाउन चाहिँ नछुटाउनु होला। र क्यामेरा होइन, सो मोबाइलबाट यो भिडियो कैद गरिरहेको छु। पक्कै पनि जस्तो क्वालिटी आए पनि तपाईँहरूले मिलाएर हेरिदिनु होला। अनि मैले माइक्रोफोन युज गरेको छैन, माइक्रोफोनबाट अलिकति भोइस टोनहरू एकदम क्लियर आउँथ्यो होला, तर मैले माइक्रोफोन युज गरेको छैन यहाँ। सो जस्तो छ मेरो भोइस त्यस्तै स्वीकारिदिनु होला। र पक्कै पनि अब साउनीहरू कहाँ जानुभयो? हाम्रो साउनीहरूलाई पनि हामीले बोलाएर खाना खुवाउनेछौँ हामी आज। सो हामी आफैले पकाएको खाना हो। सो यो बागलुङ्गी अनि त रोल्पालीहरूले मिलाएर पकाउनु भएको खाना हाम्रो साउनीले नै खानुहुन्छ। ल आउनु साउनी, तपाईँलाई पनि आज हाम्रो भोजन तपाईँलाई खुवाउने हो। सो पकाउने कुराहरू तपाईँले दिनुभयो, हामीले पकाएका छौँ। ल जानु होला, पक्कै पनि खानुहोस् साउनी।
ढिँडो खानुहुन्छ कि भात?
ढिँडो, सिस्नो, भात, चामल सबै खिचडी। उता नानीले के के खान्छन् त्यो सोध्नु। अनि साउनी हुनुहुन्छ, साउनीको नानी हुनुहुन्छ भने उहाँको फ्यामिलीहरू चाहिँ सात समुद्र पारी अथवा कता कता हुनुहुन्छ होला होइन।
नानीलाई यो दिनु।
सो ल ओके,
तन्नेरीहरू देखेर नजाएको।
वाउ, मिठो छ भाइ, सिस्नो मिठो छ पक्का पनि।
मिठो छ। पक्कै।
सानोमा खानुभएको थियो?
सानो बेलामा धेरै खान्थेँ।
ओहो, आज त्यो सानोको याद झलझली आउँछ पक्कै पनि।
धेरै समयपछि खायो सिस्नो र आटो अनि मासु।
अह पक्कै पनि होइन। ल ठिक छ। अनि उता हाम्रो सालालाई सिस्नो मन पर्दैन हो? पर्दैन हो? उहाँले चाहिँ खानुभएको छैन सिस्नो, अलिक मन पर्दैन होला। र साउनीलाई सिस्नो अब अर्ग्यानिक चिज, यो प्रकृतिले दिएको, उहाँको पाटाको दिल दिलमा कुना कुनाबाट टिपेको हो र पक्कै पनि मिठो तरिकाले खानु होला है साउनी। ल ल ठिक छ। ओहो, हाम्रो कुकम्यान हुनुहुन्छ, उहाँले चाहिँ सिस्नो खानुहुन्न कि क्या हो, र उहाँ चाहिँ लाग्नुभएको छ भाँडामै। सो ल ठिक छ। अब मलाई चाहिँ एउटा चम्चा चाहिन्छ साउनी, स्पुन भन्ने चम्चा छ कि छैन? हातले खाने बानी छैन, अब के गर्ने, अब यहाँ राखिदिनु भएको छ मलाई। सो यो मैले नि खानेछु पक्कै पनि। अनि
सुनिल भोलो ग्वाम ग्वाम चिया।
ल ठिक छ, अनि पक्कै पनि ल ठिक छ। अब के गर्ने, रोल्पाले गमाल हो होइन, सुनसरी गाउँपाले गाम दुई पर्छ, टक्क लाएर होइन, अर्ग्यानिक चिजहरू त मनपर्छ, खानुपर्छ होइन। र अब भने हामी खान्छौँ।
मेरो थाल
र ठिक छ,
भात खान, भात हाल्ने कि ढिँडो?
सो मजाले खानु होला। र कतिपय साथीहरूलाई सिस्नो मन पर्दैन, कतिपय साथीहरूलाई मनपर्छ भने यो सिस्नो चाहिँ अहिले खाएर सकाइन्छ है। हामी 4 5 जना 10 12 जना कति छौँ। अह यो सिस्नो हो। अब हेर्नु होला मित्रहरू, यो सिस्नो हो अनि ढेरो के हातले खानुपर्छ होला गाउँमा, तर बिर्सियो के गाउँतिर नबसेको धेरै भयो, चम्चाले खाएको होइन। र यसरी खान्छ, मैले चाहिँ चम्चाले खाने बानी छ के अरे होइन। मित्रहरू अन्यथा नलिनु होला। वाह, यस्तो मिठो चिज के होइन, तर के गर्ने, विडम्बना यही छ, बनाएर खाँदैनन् होइन, चिन्दैन मान्छेहरूले, कतिपय साथीहरूले अल्छी गरेर खाँदैनन् र पैसाले टक्क बजारको तरकारी किनेर खान रुचाउँछन् नि होइन। यो त बिना पैसा आएको नि त। ओ my God,
मिठो होइन यार।
यता हाम्रो बागलुङ्गे ज्वाइँ हुनुहुन्छ, सिस्नो मिठो भयो, फेरि प्लस गर्न आउँदै हुनुहुन्छ।
भात कि आटो?
यसले हो
यहाँ।
ढिँडो।
अब
वाह सिस्नो अनि ढेँडो, यी मकैको ढेँडो अनि यता चामल भात होइन।
आज आतो खाएर, आज आतो खाएर भोलि भात मिठो हुन्छ।
चामलको भात र ब्रोइलरको मासु।
अब यो दबिलो होइन ल। वाह अझै एक सर्ट बोक्नुहोस्। अलि नक्कली छ कि यो दबिलो। ला बल्ल आउँछ यसरी ड्याम लगाएर। वाह what a short. अनि यता पनि हो।
भात कि ढिँडो?
सबैजना ढिँडो रुचाउनु भएको छ। ढिँडो सकिन लागिसकेको छ भने पक्कै पनि सिस्नो पनि सकिन्छ एकछिनपछि। र ओहो आजको दिन भनेको स्मरण रहने लायकको भयो, किनकि जिन्दगीमा सिस्नो लगाइदियो। वाह हाम्रो उता कहाँ रे भाइको घर? रोल्पा कुन ठाउँ भन्नु पऱ्यो?
कुन ठाउँ रे भाइ?
गजुलतिरको साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि सिस्नो र ढिँडोहरू मजाले खाँदो रहेछन्। धेरै खुसी लाग्यो कि होइन, किनकि ढिँडो कि बात लगाइदिउँ के भन्नुहोस् ल।
ल ढिँडो प्लस गरौँ न केटा।
वाह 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 ऊ ढिँडो अब यो सानो पातलो भाँडामा पकाएको अलिकति डढेर रहेछ साथीहरू होइन।
आज आतो
अलिकति ढिँडो पसिना नै आउँदैन, म बिर्सेछ क्या, गाउँतिर नबसेको धेरै भइसक्यो है। एकछिन एकछिन छ, अझै ढिँडो छ। सिस्नो लगाइदियो।
म के भएर ठुलो थोप्यो आज।
ओहो यो सिस्नो त अझै वान सर्ट। ओहो ल नाइस।
त्यसलाई बेला
वाह ओहो या यस्तो मिठो। अनि यता कुर्ची पनि छ कि बसेर खानको लागि, बन्दोबस्तको लागि होइन। अब बोलाएर ल साथीहरू, कुन ठाउँबाट भिडियो श्रृङ्खला हेर्दै हुनुहुन्छ? हामी भने यस्तै छ कि अब ब्रोइलरको मासु होइन, सो लोकल भाले कुखुराहरू चाहिँ खाएको अस्ति नै। आज चाहिँ साउनीले किन्नुभएको यो कुखुरा चाहिँ होइन, कुखुरा भन्दा नि यो ब्रोइलर मासु सँगसँगै हामीले सिस्नो खाने हामीले निर्णय गरेको। अनि साउनी मनकारी रहेछन् र मासु खुवाउँछु मैले भन्नुभएको थियो।
यता लुक्न रहेछ।
अब लगभग सुन्तला टिपेर फाइनल्ली अन्तिम अन्तिम चरणमा आइसकेको छ अबको दिनमाहरूमा।
भाइ सिस्नो हाल आफै हाल।
ल ए यो दाल बनाउने सिस्नो मिठो भयो क्या आज त। आमामामा राम्रो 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 राम्रो। ढिँडो लगाएर खाऊ भाइ, ढिँडो छ, ढिँडो छ। अनि ढिँडो पुगेन, चामल पनि छ साथीहरू, किनकि भाँडा अलिकति सानो भयो, ढिँडो नपुग्न सक्छ है।
पार्टी गरेर अनि पार्टी हो नि हामी त।
वनभोज भन्छ यसलाई।
यता हाम्रो अर्को सुन्तला साउ अङ्कल आउनुभयो रहेछ।
त्यसलाई
अनि अर्को कुरा तपाईँले सोच्नुहुन्छ होला, तपाईँहरूले ड्रिङ्क गर्नुहुन्न खै त रक्सी छ्याङहरू खै त बेरहरू भन्नुहुन्छ, तर हाम्रो ग्रुपमा बेर रक्सी खाने मान्छे छैनन् कि। एकदम हामी भनेको अलिकति मद्यपानहरूबाट अलिकति टाढा रहने मान्छेहरू हामी। सो त्यसो गर्दाखेरि रक्सी छ्याङहरू चाहिँ हामी खाँदैनौँ।
हो खाने चाख्तला कस्तो छ?
ल सालाले खान्न होला भनेको फेरि थाप्नुभयो क्या। ल ठिक छ, बढाइ छ यहाँलाई।
लु चाख्त मिठो छ भने भाइ अलिकति चाख न लु।
मासु छ नि।
किन हुन्न, मासुसित खाँदैछ सबैले।
मासु
मेरो त मासु
ल सिस्नो लगाइदिनु त मलाई। वाह वाह सिस्नो वाह।
मासु आज त ए भात बना ठुलो यार।
ए यो त जिन्दगीमा पुरा ठ्याक्कै गाउँघरमा मम्मी बुवाहरूले पकाएको, आफ्नै मम्मीले पकाएको जस्तो याद आउँछ क्या यो कुराहरूले,
म त यहाँका माखी मार पाराइ एउटा केम
होइन।
बोर्ले पारा
ल फेरि प्लस गरेर खाइयो कि खाना होइन, के गर्नु होइन। एकदमै चामल भएको भए मैले प्लस गरेर खान सक्ने थिएन होला। बिहान चाहिँ अलिकति ठुलो खान्छु, बेलुका चाहिँ अलिक सानो खाने बानी छ। त्यही पनि आज ढेँडो र सिस्नो भएको हुनाले प्लस गर्न मन पऱ्यो कि, प्लस गर्न मनले नै मान्दैन। के लगाइदियो भाइ, पुग्यो लडेको छ।
बाहिर दिनु त मलाई जुत्ताको त्यहाँ भात हालिदिउँ। टेस्ट गर्ने काली डर म बस गरेर दिनु न।
मासु छैन के को मासु हो मलाई।
के छ भात ढिलो कस्तो लाग्यो?
राम्रो
सिस्नो मन परेन साउनी, कसो छ? ठिक छ नि?
नानी त सिस्नो खानु पो भन्छ।
बनाएर दिएको भए त खाइने रहेछ, आफूले चाहिँ बनाइन्छ हेर्ने हो। यो सर फेरि कहाँको रक्सी कहाँको दिने फर्स्टचोटि मलाई नि मासु ल्याऊ त भन्नु, अब कहाँ सर दिने, यो जुठो दिनु पऱ्यो नि,
मासु सबै बाँधौँ।
मासुको भाँडा
अघि नै आउनु पर्छ।
अलिकति खुट्टा छोटो भयो।
ढिँडो भात होइन, मासु होइन।
काम सुन्नु क्या त सरै भन्नु
तिमीले त ल, तिमीले त यस्तो ठुलो पतेलामा खाँदैछौ यार। आम्मा, के गर्नु यार मैले यार।
एक कडा सिस्नो पनि सखाप, एक तसाउने ढिँडो पनि सखाप, अनि
बिग्न होला।
भात चाहिँ यति बच्यो, मासु पनि सखाप, 3 किलो मासु। अब धेरै छैन, जम्मा 10 जनाको ग्रुप हो। अनि यहाँहरू कुन ठाउँबाट यो भिडियो श्रृङ्खला हेर्दै हुनुहुन्छ यो भने पक्कै पनि कमेन्ट बक्समा छुट्न चाहिँ नछुटाउनु होला। र तपाईँको अमूल्य समयलाई छुटाएर पनि यो भिडियोलाई हेरिदिनु भयो, यसको लागि धेरै धेरै हार्दिक आभार व्यक्त गर्दछु। किनकि हरेक समयहरूको महत्त्व हुन्छ, सो समयलाई चिन्न जरुरी छ। एक एक सेकेन्डको पनि धेरै महत्त्व छ। त्यसैले त समयले नै गर्दा हामी यो ठाउँमा छौँ। हिजो अस्तिको तपाईँको डिसिजनले तपाईँ त्यहाँ हुनुहुन्छ, हिजो अस्तिको मेरो डिसिजनले म यहाँ छु भने आजको तपाईँको हाम्रो सानो प्रयास, सानो मेहनत र सानो डिसिजनले हाम्रो भोलिका, हाम्रो भविष्यका निर्धारण गर्नेछ पक्कै पनि। र यस्तो मिठो क्या,
यिनीहरू मुखले भात मात्र खोज्ने आज आएको खाएर
गाउँमा खाने बेलामा मैले घिउ लगाएर खाएको थिएन सिस्नोमा। यहाँ चाहिँ अब साउनीले घिउ लगाउनेहरू सिस्नोमा भन्नुभएको थियो, ल हुन्छ त नि घिउ छ भने लगाएर खाइहालौँ भनेर भनेको। घिउ लगाएर पकाएको यति मिठो। अनि टिमुर भयो, लसुनहरू भयो, त्यो सबै कुटेर लगाएको, खुर्सानीहरू होइन। अनि
नानीले खायो त्यता पोखरा।
लडिछ।
त सिस्नो खाएन।
अनि जिन्दगीमा मैले मासुसँग सिस्नो खाएको थिएन कहिले पनि, र अहिले खाने अवसर मिल्यो, यसको लागि पनि धेरै धेरै धन्यवाद साउनीलाई, किनकि मासु खुवाउँछु भनेर उहाँले एउटा मानवता देखाउनु भयो। सो कतिपय मान्छेहरू यसरी पकाएर खाने ठाउँ पनि दिँदैनन्, अनि मासुहरू खुवाउने त परको कुरा, चियाहरू पनि खुवाउनुहुन्न। यहाँको साउनी चाहिँ अलिकति मनकारी रहेछन् भन्ने कुरो मैले बुझेँ होइन। मैले चाहिँ सिरिक रिक्वेस्ट के गरेको, ल सिस्नो यहाँ राम्रो रहेछ साउनी, मकै ढिलो पारेर सिस्नो बनाएर खाइन्थ्यो होला है भनेर भनेको। हुन्छ मकै छ, अब बनाउन आउँछ भने बनाउँछु भनेर भन्नुभएको थियो। र बनाउनको लागि विशेष भूमिका खेल्नु भएको थियो उता बागलुङको चेली मुटी मुटी भन्छौँ हामी यो ग्रुपमा। र उहाँले चाहिँ आज डिप्चीमा खानुभयो, थालहरू थियो तर उहाँले डिप्ची रुचाउनुहुन्छ अरे क्या।
मलाई रक्सी धेरै खायो भने यार अँधेरो हुन्छ मलाई यार।
ढिलो आउनुभयो।
म त वो मालकाम जाने मान्छे होइन, अँधेरो हुन्छ, लाइट देख्दैन।
अघि दिउँसो कहाँ गएको र रात पत्ता नलाग्ने।
अब त
यति सिस्नी सक्यो है चिली।
सराप
त्यस्तो चल्यो
धेरै मिठो भएको छ।
अब संस्कारी भिन्न। आन्टी सिस्नु सिस्नु लोन छ। अब पुग्यो अरूलाई ल
अलिकति खानु,
दिएको नि त्यता म त कहिले खानु के गर्नु
बित्यो। सबै सिस्नो खाने ठाउँमा हो
हुन्छ।
म त यो ढिँडोको सिद्धिन्न भने लोनु लोनु
ठेकदारले खान्छ भने त
म खानु भयो। मलाई हेर्नु न कति पुग्यो मलाई त।
के करै मलाई पर्नु पर्नुहुन्छ लोनु पर्नु ए धुने त हो लोनु। म डिप्ची खाएँ तपाईँ करै खानु।
म सानो म त
धेरै सेतो मिठो हुन्छ। सिमहरू हालेको हाल्यो तिमीले,
खाने हो ढिलोसित माटो चाहिँ त्यो
म त बनाएर आएको यार।
सिस्नो मात्रै खाने नि। वाह नखाएको
पहिला मलाई हालिदेऊ न यार, मैले जारो हो यार, जरुर परेको यार। पहिला नानीलाई पनि दियो।
किन रातको लाउँछ र दिउँसो आयो नि त।
हुन्छ त, यहाँहरूलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया जनाउन पक्कै पनि नछुटाउनु होला। र भात पस्किएकोदेखि लिएर मैले खाएर पनि सकाइसकेको छु। सो भिडियो लङ भयो होला। सो यहाँको समय मिल्छ भने भिडियो अन्तिम समय हेरेर साथ सपोर्ट दिनु भयो होला भन्ने आशा अपेक्षा मनभरि राखेको थिएँ, पक्कै पनि हेर्नुभयो होला। विशेष धन्यवादका शब्दहरू बोल्छु, भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुभयो। र कुन ठाउँमा हुनुहुन्छ पक्कै पनि यहाँहरूको बाँकी पलहरू धेरै धेरै शुभ रहोस्। पक्कै पनि यहाँहरूको अनन्य सफलताको शुभकामना व्यक्त गर्छु। र सँगसँगै हामी पनि अब भिडियोको बिट मार्दै अब यो हामी सुन्तला टिप्न आएको ठाउँ भयो। यहाँदेखि लगभग 15-20 मिनटको बाटोमा हाम्रो बस्ने स्थान, बास स्थान छ, रुमहरू छ, त्यहाँ जानेछौँ। र फेरि पनि स्वास्थ्यलाई स्वस्थ राख्नुहोला, किनकि जिन्दगीमा जब स्वस्थ भइँदैन तब केही गर्न सकिँदैन। यो कुराहरू तपाईँहरूलाई पक्कै पनि जानकारी नै छ। मैले बेला बेला भन्ने गर्छु कि किनकि जब स्वास्थ्य रहँदैन तब केही पनि रहँदैन। त्यसो हुँदाखेरि आफ्नो खानपानमा ध्यान दिनुहोस्। खान जाने भने खानेकुरा औषधि हुन्छ, खान नजाने भने खानेकुरा नै विष हुन्छ भन्दै यहाँहरूको माझबाट यो भिडियोको बिट मार्ने अनुमति चाहन्छु। So have a nice day, have a great day, शुभ सन्ध्या। यहाँहरूको बाँकी पल शुभ रहोस् पक्कै पनि भन्दै यहाँहरूको माझबाट बिदा हुन्छु। So thank you so much. Video हेरेर साथ सपोर्ट दिनुभयो, भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुभयो, यहाँहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै यो भिडियोको बिट मार्ने अनुमति चाहन्छु। नेक्स्ट भिडियो हाम्रो भेट हुनेछ। Thank you so much, thank you for the watching video everyone guys. So thank.